प्रिय दर्शकहरू नमस्कार। जियोग्राफी न्युज नेटवर्कद्वारा सञ्चालित चौतारी टेलिभिजनको यो राजनीतिक बहसमा अर्को श्रृङ्खलामा तपाईँहरूलाई फेरि पनि स्वागत छ। म दिपेश श्रेष्ठ। राज्यको तर्फबाट अहिलेसम्म धेरैवटा भूमि आयोगहरू गठन भए। ती भूमि आयोगले साँच्चै नै यो देशका भूमिहीन सुकुम्बासीहरूलाई आश्वासन मात्रै दिएको अवस्था छ र हुन त यो अहिलेको छोटो अवधिको लागि अस्थिर सरकारबाट गठित भूमिहीन आयोगका अहिलेका अध्यक्ष तपाईँ हाम्रो माझमा हुनुहुन्छ र उहाँसँग रहेर हामी यो एपिसोडमा साँच्चै नै भूमिहीन सुकुम्बासीहरूले यसपालि जग्गा र पूर्जा हात पार्लान् त यो विषयमा कुरा गर्नेछौँ र अरू धेरै कुराहरू हामी आज उहाँसँग गर्नेछौँ। जस्तो रसुवाको कालिका गाउँपालिका 3 इट पारेका मुरली नेपाली यसपालि जग्गाको लाल पूर्जा पाइनेमा ढुक्क थिए। निवेदन पनि उसले दिएका थिए, स्थायी निष्ठा हात पारिसकेका थिए, पालिकाको आयोगले सिफारिस गरिसकेको थियो, प्राविधिकले उनी बसेको जग्गा नापजाँच गरिसकेका थिए, लाल पूर्जा हात पार्न भने बाँकी थियो। तर 2045 साल यता सबै आयोगमा निवेदन हाल्दै आएका मुरलीले लाल पूर्जा पाउने सपना यो आयोग ढलेसँगै फेरि एकचोटि उसको सपना पनि ढलेको छ। वीरेन्द्रनगर सुर्खेतका नगरपालिकाका एक झुप्रा बस्तीका विष्णु वादी, सिराहाको धनगढीमाई नगरपालिका 13 असारे बस्तीकी उर्मिला कुमारी पाँचघरे मगर, दाङ घोराई उपमहानगरपालिका 14 खोली गाउँकी पार्वती परियार, सबैको व्यथा उस्तै छ। 116 भूमिहीन परिवार रहेको झुप्रा बस्तीका विष्णुवादी भन्छन्, आयोग विघटन भएसँगै आशाको दियो फेरि एकपटक निभेको छ। उर्मिलाहरू चुरे नजिकै ऐलानी जग्गामा बसेको पुस्तौँ बित्यो, जीवन जहाँको त्यहीँ छ, तर भूमिहीनबाट भूमिपति बन्ने सपना पुरा भएन। यसपालि असारे बस्तीका 112 घरले निवेदन दिएका थिए, अस्थायी निशा हात पारिसकेको थियो, प्राविधिकले जग्गा पनि नाप जाँच गरिसकेका थिए, तर फेरि आयोग विघटन भएसँगै उनीहरूको पनि सपना मरेको छ। यस्ता घटनाहरू र पात्रहरू नेपालभर छन्। 15 लाखभन्दा भूमिहीनको कथा र व्यथा उस्तै छ। कष्टकर जीवन, असुरक्षित बसोबास, राज्य स्रोतबाट वञ्चित, राज्यले समस्या बेहोरिरहेको छैन उनीहरूको भने 2078 भदौ 29 गते राष्ट्रिय भूमि आयोग गठन गरेको थियो र वैशाख 1 गते 2077मा ओली सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोग 15 महिना पनि काम गर्न नपाउँदै असार 19मा विघटन भयो। सत्तासीन हुने बित्तिकै देउवा सरकारले पहिलो प्रहार भूमिहीनहरूमाथि नै गर्यो भूमि आयोगमा। आउनुहोस् यिनै विषयहरूलाई साँच्ची नै बितेका दिनहरूमा गठित आयोगहरूले गर्न नसकेका काम के अहिलेको सरकारद्वारा गठित भूमिहीन आयोगका अध्यक्ष केशब निरौलाको नेतृत्वमा भएको यस समितिले साँच्चै नै समस्याको समाधान गर्ला? यिनै विषयमा रहेर भूमिहीनहरूको चासो विषय र गुनासोको विषयहरूलाई केन्द्रित गरी हामी बहस गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर।
हस्, नमस्ते।
विशेष गरी आज तपाईँसँग जान्न चाहेका कुराहरू भूमिहीन सुकुम्बासीहरूको समस्या समाधानका लागि अहिलेका समयसम्म 17वटा आयोगहरू गठन भएछ, जसको अहिलेसम्मको अन्तमा तपाईँ हुनुहुन्छ। विगतका हिसाबले अहिले सरकारबाट नियुक्ति पाएका निरौलाबाट के यी भूमिहीनहरूको समस्याको समाधान होला? यसमा के भूमिहीनहरू विश्वस्त हुन सक्छन्? स्पष्ट गरिदिनुहोस् न।
दिपेशजी, यहाँले वास्तवमै अत्यन्तै गम्भीर विषय उठाउनुभयो। यहाँले यो कुरा उठाइरहँदा यो देशका भूमिहीन र सुकुम्बासीहरूको आवाज नै बोले जस्तो लागिरहेको छ। त्यसैले यो राज्य व्यवस्थाको प्रणाली अनुसार आयोगहरू बन्ने र विघटन हुने जुन प्रचलन छ, त्यही प्रचलनको एउटा अन्तिम एउटा आयोगको रूपमा राष्ट्रिय भूमि आयोग गठन भएको छ। अब यसले यो राष्ट्रिय भूमि आयोग राज्यले जुन गठन गरेको छ, हामीलाई दिएको मूल दायित्व नै यो देशका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा पूर्जा वितरण गर्ने हाम्रो दायित्व, मुख्य दायित्व त्यो छ। त्यसैले त्यो कार्यमा हामी इमान्दार भएर लाग्छौँ, लागिराखेका छौँ। अघिल्लो आयोगहरूबाट कामहरू सम्पन्न नभएका कारण लामो अवधिसम्म यो समस्या चाहिँ समस्याकै रूपमा रहेका कारण आम रूपमा बुझाइ छ, अबको यो आयोगले पनि पहिलाकै जस्तो त होला नि। त्यसैले यो आम बुझाइलाई हामी तोड्न चाहन्छौँ। हामी यो विगतको आयोग जस्तै काम नगरी यो आयोगको समय टुङ्गिँदैन भन्ने मलाई त्यो आत्मविश्वास छ। यसका त्यो मलाई आत्मविश्वास निर्माण हुनुपर्ने पनि केही आधारहरू छन्, म फेरि अगाडि बताउँला। अहिले चाहिँ यहाँले राख्नुभएको जिज्ञासामा यो राष्ट्रिय भूमि आयोगले आफ्नो कार्य आफ्नो समयावधिभित्रै पुरा गर्ने एउटा योजनाका साथ, तयारीका साथ अगाडि बढेको कुरा म भन्न चाहन्छु।
2071 सालदेखि 76 साल हुँदै धनेन्द्र शारदा हुँदै माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्नुभएको केशब बडालको वैज्ञानिक आयोग समेतले नै गर्न नसकेका काम र दुई तिहाईको सरकारबाट गठित आयोगका देवीले गर्न नसकेका कामहरू के तपाईँबाट साँच्ची नै हुन्छ त? के त्यस्तो जादुको छडी तपाईँसँग छ?
यस्तो छ, यो सर्वप्रथम त यो राष्ट्रिय भूमि आयोग गठन चाहिँ एउटा राज्यको ठोस प्रतिबद्धताबाट जन्मेको हो। यो आयोगको औचित्य वर्तमान सरकारले महसुस गर्यो कि संविधानको मौलिक हकमा व्यवस्थित भएको सुकुम्बासीलाई जग्गा दिने कुरा, विशेषतः दलितलाई जग्गा र आवासको सुरक्षाको कुरा, त्यसको कार्यान्वयन गर्नुपर्ने सबै सरकारको प्रमुख कर्तव्य हुन आउँछ। त्यो कर्तव्यलाई पुरा गर्नका लागि भूमि सम्बन्धी ऐन 2021 को आधारमा यो आयोग गठन भएको छ। यो आयोगमा त्यो अधिकारहरू पनि ती ऐन र नियमावलीले अधिकारहरू हामीलाई दिएको छ कि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी, जसलाई हामी चलन चल्तीको भाषामा ऐलानी प्रति जग्गा बसोबास गरेकोहरूलाई हामी जग्गा या लाल पूर्जा, धनी पूर्जा दिन सक्छौँ। यो आयोगबाट त्यो गर्न सक्ने चाहिँ हामीसँग त्यो योजना र चाहिँ त्यो एउटा सक्षमता अथवा त्यो चाहिँ हामीसँग सम्पूर्ण तयारी छ। म फेरि पनि राख्न चाहन्छु।
त्यसो भनिरहनुहुँदाखेरि जो ऐलानी जग्गामा बसेका भन्नुभयो, रसुवाका मुरली नेपाली, सुर्खेत वीरेन्द्रनगरका बादी विष्णुवादी, धनगढी माईका 5 का 5 14 दाङकी परिवार, दाङकी 14 दाङकी परिवार विष्णुवादी लगायतले त वर्षौँदेखि भइसक्यो नि त त्यहाँ बसेको, पुस्तौँ बितिसक्यो, जो चुरेको छेउमा हुनुहुन्छ उहाँहरूलाई के अघिल्लो सरकारहरूले निस्सा दिइसकेको छ, यसलाई के तपाईँहरू प्राथमिकता दिनुहुन्छ या फेरि सुरुदेखि जिरोदेखि सुरु गर्नुहुन्छ? प्रक्रियागत ढङ्गमा हेर्ने हो भने
मैले फेरि पनि भन्न चाहन्छु कि गठन आदेशमै हामीलाई भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी, यहाँले भनिरहनु भएको विष्णुवादी या मुरली नेपाली या परियार जे हुनुहुन्छ या तराईमा रहेका धेरै यस्ता जातिहरू होइन, दलित जाति या अन्य समूह पनि जोसँग भूमि छैन या भूमि त छ तर जसको चाहिँ आधिकारिक पूर्जा छैन, त्यस्तोहरूलाई नै न्याय दिनका लागि यो आयोग स्थापना भएको छ।
जमिन छन् तर जमिनदार उनीहरू भएनन्।
भएन, त्यस्तोकै लागि हो यो आयोग गठन भएको। त्यसैले हामी यो हेर्दैनौँ कि पहिलाको आयोगले गरेको, अघिल्लो आयोगले गरेको या नगरेको भन्ने विषयसँग हामी त्यति अर्थ राख्दैनौँ। हाम्रो अहिलेको सम्पूर्ण ध्यान चाहिँ कहाँ केन्द्रित छ भने तपाईँले उठाउनु भएकै ती आवाजविहीनहरूको जो आवाज उठाइरहनु भएको छ, जसलाई न्याय चाहिएको छ, त्यो न्याय दिनका लागि हामी यो अघिल्लो आयोगले गरेका काम हो त्यसैले यसलाई छोड्नुपर्छ भन्ने यस्ता किसिमका सोचहरूमा हामी छैनौँ। हामी त्यो अघिल्लो आयोग पनि राज्यले निर्माण गर्यो, अघिल्लो आयोग पनि मुलुकको संविधान, ऐन, नियम कानुनबाट निर्णय भयो, सरकारी निर्णयहरूबाट गठन भयो। त्यसैले त्यो हामी त्यसरी नै बुझ्छौँ। त्यो एउटा हिजो राज्यले गरेको काम आज चाहिँ नै अर्को मतलब राज्य सञ्चालनमा मान्छे परिवर्तन हुने बित्तिकै त्यो सबै समाप्त हुन्छ भन्ने कुरा त हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले राजनीतिक संस्कारको हिसाबले पनि म सम्पूर्ण क्रमभङ्गताको मूल्य र मान्यतामा पनि विश्वास गर्दिनँ।
त्यसो हो भने अघिल्लो सरकारका आयोगहरूले लगभग 12 लाख भूमिहीनहरूलाई फारम भराएको र 380 जना भूमिहीनलाई 40 बिघा जमिन दिइसकेको भनिएको छ नि, के यो कसले पायो, पूर्जा पायो पाएन, यो के तपाईँसँग यसको लेखाजोखा छ?
छैन। राष्ट्रिय भूमि आयोग जो हिजोको आयोगको सचिवालय र अहिले हाम्रो भूमि आयोगको सचिवालय उही नै हो। तर हाम्रो सचिवालयसँग यो जुन तथ्याङ्क तपाईँ भनिरहनु भएको छ त्यो तथ्याङ्क त्यो चाहिँ नै उपलब्ध छैन हामीसँग। त्यसैले हामीले के गरिराखेका छौँ भने प्रत्येक पालिकालाई पत्रचार गरेर तपाईँको अवस्था के हो, कति हिजो फर्म भर्नुभएको छ, तपाईँले कति चाहिँ नापजाँच गर्नुभएको छ, तपाईँले चाहिँ कति कार्य अगाडि बढाउनु भएको छ, तपाईँसँग त्यहाँको ऐलानी या भूमिहीनहरूको अवस्थाहरूको के छ, तपाईँसँग साधन स्रोतहरू त्यो कस्तो अवस्थामा छ भनेर हामीले पत्रचार गरेका छौँ र फलोअप गरेका छौँ। अब यो चाडपर्वको बिचले गर्दा होला स्थानीय सरकारहरूबाट उपलब्ध भइसकेको छैन। आज म सूचना चौतारी.com जुन दिपेशजी तपाईँ मार्फत पनि म स्थानीय सरकारलाई र यो सरोकार राख्ने सम्पूर्ण समुदायलाई म आग्रह पनि गर्न चाहन्छु, जबसम्म सही तथ्याङ्क रहँदैन तबसम्म सही चाहिँ योजना निर्माण हुन सक्दैन। त्यसैले त्यसका लागि चाँडोभन्दा चाँडो सूचना उपलब्ध गराउनका लागि पनि आग्रह गर्न चाहन्छु। नम्बर 1 कुरा, यो आधिकारिक ढङ्गबाट हामीलाई ती तथ्याङ्कहरू प्राप्त हुन्। दोस्रो कुरा, हामीलाई सुन्नमा आएको छ कि 11 लाख समथिङ, 11 लाख 10-15 हजार अघिल्लो आयोगले पनि आफ्नो आयोगको अब चाहिँ उत्तरार्धमा आइपुग्दाखेरि उहाँहरूले टेलिफोन मतलब सम्पर्क गरेर त्यो तथ्याङ्कहरू लिनुभएको छ। त्यसका आधारमा 11 लाख 15-20 हजार होला, मतलब यकिन त म भन्न सक्ने कुरो पनि भएन। मैले भनिहालेँ नि, म यो आयोगले तबसम्म मात्रै यकिन तथ्याङ्क तपाईँका अगाडि सार्वजनिक गर्न सक्छ जबसम्म आधिकारिक संस्थाहरूबाट हाम्रो अवस्था यो हो भनेर त्यो प्रतिवेदन आउँछ तब मात्रै भन्न सक्छौँ। मलाई त्यसका लागि अलिकति केही समय आवश्यक पर्छ, यो कुरा अनुरोध गर्न चाहन्छु। त्यसैले अनुमानित रूपमा बाहिर चाहिँ यस सम्बन्धी अध्ययनहरू, अनुसन्धानहरू गर्ने विषय विज्ञहरूबाट प्राप्त सूचना अनुसार यो देशमा 15-16 लाख भूमिहीनहरूको समस्या छ भनेको बुझिन्छ।
तर जुन कुरा तपाईँले 12 लाख भूमिहीनहरूको निम्ति 380 जना भूमिहीन 40 बिघा जमिनको विषयको कुराहरू आउँदाखेरि तपाईँले भन्नुभयो नि यो यकिन छैन भन्नुभयो।
ए म त्यो
धेरै व्यक्तिहरूको गुनासो छ, आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई जमिनदार बनाउनुको लागि गठन गरिएको आयोग हो यो भूमिहीन आयोग भन्ने छ। के अघिल्लो सरकारहरूको त्यो डाटा जुन अहिले तपाईँले जिम्मेदारी सम्हालिरहनु हुँदाखेरि त्यो डाटा सङ्कलन गरिएका जसले पाए भनेको छ नि, ती पाएको नपाएको कुरा तथ्य तपाईँले नपाउँदा कि साँच्ची नै अघिल्लो सरकारहरूले आफ्ना पार्टीका राजनीतिज्ञहरूलाई नै त्यहाँ चाहिँ भूमिपति बनाउने खेलमा लागेका हुन्, या तपाईँलाई के लाग्छ?
पहिला नम्बर कुरा त अघिल्लो तपाईँले उठाउनु भएको जो 380 हैन घर परिवारलाई 40 बिघाको वितरणको विषय छ, त्यो अहिलेसम्म त्यो वितरण भएको छैन, त्यो पूर्जा यहाँबाट इस्यु भएको छैन।
हजुर,
त्यसैले त्यो तथ्याङ्क कहीँ बाहिरबाट कसरी आयो थाहा छैन। त्यसैले त्यो पहिला नम्बर कुरो त्यो सूचना आफैमा गलत छ। उहाँहरूले अघिल्लो आयोगले धेरै मेहनत गर्नुभएको छ, कार्य गर्नुभएको छ। तथ्याङ्कहरू सङ्कलनको लागि स्थानीय तहहरूमा पटक पटक पुग्नु भएको छ र स्थानीय तहले त्यो आयोगले गरेको कार्यविधि अनुसार ती कामहरू भएका छन्, त्यो भएका छन्। तर पुरै चाहिँ पूर्जा वितरण भएको छ अथवा पूर्जा दिन ठिक्क परेको अवस्था भने चाहिँ होइन।
त्यो कुरा चाहिँ हामी सम्पूर्ण पालिकाबाट रिपोर्ट आएपछि तथ्यलाई सार्वजनिक गर्ने नै छौँ, नम्बर एक। दोस्रो उठाउनु भएको जुन विषय छ, हिजोको आयोगले कार्यकर्तालाई दिन खोजेका थिए त जुन तथ्याङ्क तपाईँहरूसँग अहिलेसम्म प्राप्त भइसकेको छैन भन्दा अब यसमा दुईवटा पाटो छ। एउटा पाटो चाहिँ म त नियतवश हो चाहिँ म भन्दिनँ। एउटा जुन हाम्रो सचिवालय हेर्ने अब ब्युरोक्रेटिक एउटा चाहिँ स्ट्रक्चर छ है, त्यसको असक्षमताको एउटा प्रमाण हो। किनभने आयोगमा रहने पदाधिकारी त एउटा आउँछन् अर्को आउँछन्, एउटा अस्थिरता देखिएकै छ। तर स्थिर रूपमा रहने जो त्यहाँको कर्मचारी साथीहरू हुनुहुन्छ, जो अफिस छ, संरचना छ, त्यो संस्था हो नि त एउटा हो, त्यहाँनिर जुन हुनुपर्ने हो त्यो नहुने कुरा चाहिँ एउटा समस्याको रूपमा छँदैछ।
हजुर,
त्यसैले मलाई लाग्दैन हिजोको आयोगले राजनीतिक, अब मैले अर्को विषय भने हिजोको आयोगले राजनीतिक रूपबाट आफ्ना कार्यकर्तालाई जग्गा वितरण गर्ने कुरा गरेको होला कि भनेर मलाई त्यस्तो लाग्दैन। म त्यो कुरामा चाहिँ म, किनभने यो भनेको कस्तो भने यो प्रत्येक पालिकाहरूमा आम जनतासँग जोडिएको विषय हो। काहीँ कतै कुनै पालिकाको एकाध दुई क्वेसन राजनीतिक नेतृत्वले यस्तो केही गलत कामहरू गर्न खोजेको भए पनि त्योलाई पुरा हुन दिँदैन, पुरा हुन जनताले दिँदैन, समुदायले दिँदैन, सिस्टमले दिँदैन। तर आम रूपमा त्यसो गर्न खोजिएको छ भन्ने कुराको आभास हामीले पाएका छौँ।
सिस्टमले दिँदैन। जस्तो मुक्त कमैया कमलरी प्रथाका कुराहरू छन् जो दशकौँदेखि जमिनदारको हली भएर जोतिरहेका छन्। के यो आयोगले त्यस्ताहरूको पक्षमा बोल्छ त? के उनीहरूले समाजमा समस्याको समाधान खोज्छ? यो आयोगले खोज्छ उनीहरूको निम्ति?
यस्तो अब त कमैया कमलरीको लागि त एकचोटि शेरबहादुर देउवाकै नेतृत्वमा त्यो समस्या समाधान गर्ने एउटा राष्ट्रिय अभियानै सञ्चालन भयो र उनीहरूलाई त्यसबाट मुक्त गर्ने जुन अभियान पनि सञ्चालन भयो, त्यसको व्यवस्थापनको कार्य पनि सरकारले निरन्तर चलाइराखेको छ। त्यसैले त्यो राज्यको त्यो एउटा पाटो त्यो चलिराखेको छ। अहिले तिनीहरूको व्यवस्थापन र उनीहरूको सामाजिकीकरणको विषय जो चुनौती छ, चुनौतीपूर्ण छ, त्यो चुनौतीपूर्ण विषयका लागि त्यहीसँग सरकारी संस्थाहरू, गैर सरकारी संस्था, सरकारी संस्थाहरू लागिरहेछन्।
विषय छ।
एउटा राष्ट्रिय भूमि आयोग छ, त्यो हाम्रो कार्यक्षेत्रभित्र त्यो चाहिँ पर्दैन।
हजुर हजुर, उनीहरू परेनन्। अब जस्तो हामी अघिल्लो आयोगहरूले लगभग ती जुन डाटा सङ्कलन गरे नि, हामीले ती डाटा सङ्कलनलाई फेरि सुरुदेखि नै रिभ्यू गर्दै जान्छौँ कि त्यसलाई हामी थप्दै जान्छौँ? किनकि त्यहाँ त के त्रुटिपूर्ण देखियो नि त। जो भूमिहीनलाई जग्गा दिइसकियो, पूर्जा दिन मात्रै बाँकी थियो भनिएको छ, जुन तपाईँहरूसँग त्यो डाटा अहिले आएन भनेपछि स्थानीय सरकारहरूसँग तपाईँहरू बुझ्दै हुनुहुन्छ, एकदमै तपाईँहरू त्यो बुझ्दै हुनुहुन्छ।
एकदम
र अब जो वर्षौँदेखि ऐलानी जग्गामा रहिरहेका थिए, के उनीहरूले ती जग्गाहरू साँच्ची नै जमिनदार बन्छन् त तिनीहरू? धेरै ठाउँ छन् अव्यवस्थित बसोबास गरेका नागरिकहरू।
होइन, ती ठाउँहरू म घुमी पनि राखेको छु। तपाईँलाई जानकारी गराउँ, म आफै पनि त्यस्तै क्षेत्रको एउटा नागरिक। तपाईँले सुन्नु पनि भयो होला, कानेपोखरी पालिका भन्छौँ अहिले, रमाइलो झोडा भन्ने झोडाकाण्ड, त्यही रमाइलो झोडासँग अत्यन्तै नजिक रहेर त्यहीँ हुर्किएको बढेको मान्छे म।
हजुर
आज यो राष्ट्रिय भूमि आयोगमा नेपाल सरकारले मलाई नियुक्ति गरिरहँदा मेरो आफ्नो पनि इच्छा चाहिँ यहीँ आएर केही गरौँ भन्ने थियो।
हजुर,
किनभने म मेरो सम्पूर्ण जीवन चाहिँ जो यहाँसम्म आइपुगेको छु, म रमाइलो झोडासँग सम्बन्धित छु। मैले रमाइलो झोडाको समस्या देखेको छु, होइन। मैले पथरी अनि शनिश्चरे त्यहाँको द्वैत स्वामित्वको समस्या देखेको छु। त्यहाँ वर्षौँदेखि बस्नुभएका ऐलानीहरूको समस्या देखेको छु। मैले त्यहाँका भूमिहीन दलितहरू सुकुम्बासीको सुकुम्बासी नै भएर आर्थिक रूपमा मात्रै होइन, सामाजिक रूपमा पनि उत्पीडनमा परेको महसुस गरेको छु। मैले नजिकबाट भनेको देख्न त यो देशभरिकै समस्या छ। म देशभरि नै त्यो कुरा को समस्याको समाधान गर्ने दायित्व लिएर बसेको छु। तर मैले मेरो मानस पटलमा यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुराको एउटा छाप, असीम छाप चाहिँ म त्यही कानेपोखरीको, पथरी शनिश्चरेको, बेलबारीका यी क्षेत्रहरूमा देखिएका समस्याहरूबाट अलि बढी चाहिँ म यस प्रभावित भएर मैले यो क्षेत्रमा यहाँ आइपुगेको छु।
प्रभावित हुनुहुन्छ।
त्यसैले मेरो चाहिँ के हो भने यहाँ क्षेत्रमा प्रवेश गर्दा यो राष्ट्रिय भूमि आयोगमा अध्यक्षको रूपमा पदासीन भइराख्दा मैले हरेक दिन पनि मेरो एक दिन र एकछिन पनि खेर नजाओस् यो समस्याको समाधानका लागि, किनभने समस्या जटिल छ, यत्रो लामो चाहिँ समय लिएको छ, समस्याले समाधान गर्न सकिएको छैन। धेरैवटा आयोगहरू बनेका छन्, हरेकको सबैको प्रतिबद्धता छ, सबैको सहमति छ, राजनीतिक सहमति पनि छ, सामाजिक रूपमा पनि यसको सहमति छ, सम्पूर्ण नागरिक समाज पनि यसका पक्षमा छन् है, सबैलाई न्याय हुनुपर्छ।
16वटा बनिसके।
तर पनि यसको निकास निस्किराखेको छैन। भनिसकेपछि यसका लागि गम्भीर भएर, यसका लागि चाहिँ दृढ निश्चय भएर हामी बडो इमान्दार ढङ्गले लाग्छौँ, यो आयोगकैतर्फ अगाडि बढ्छौँ।
अब हामी यो पाटोलाई अलिकति छोड्दै राजनीतिक पाटातिर मोड्यौँ, जो तपाईँ नेपाली काङ्ग्रेस आबद्ध पनि हुनुहुन्छ र पार्टीको जो महाधिवेशनहरू आइरहेको अवस्था छ र पार्टीभित्र गुट उपगुट नभएका पार्टीहरू प्राय कम्ती मात्रै छन् देशमा भने 2007 सालदेखिको राजनीतिक पाटाहरूलाई केलाउँदै देश र जनताको हकहितको लागि लागि परेको पार्टी नेपाली काङ्ग्रेस, के यो भित्रका गुट उपगुटले आउँदो तपाईँहरूको महाधिवेशनमा साँच्चै नै एकरूपता देला?
यो महाधिवेशन एक त पार्टीलाई एउटा नयाँ ऊर्जा र गतिशील बनाउने, महाधिवेशनले पार्टीमा एउटा ऊर्जा र सञ्चार थप्ने हो। आम तल्लो तहका कार्यकर्तादेखि लिएर माथिल्लो सम्पूर्ण संरचना यसमा समयानुकूल पार्टीको सङ्गठनलाई रूपान्तरण गर्दै लैजाने पनि हो। त्यसैले यी महाधिवेशन हुनु पूर्व र महाधिवेशनमा पार्टीका विधानहरू परिवर्तन पनि हुन्छ। भनेको के हो त भन्दाखेरि पार्टीलाई समयानुकूल बनाउँदै लैजानका लागि यसका सङ्गठनहरू निर्माण गर्ने ढङ्गबाट नेपाली काङ्ग्रेसको अहिलेको महाधिवेशन जुन भइराखेको छ र विधानले अत्यन्तै समावेशी बनाएको छ। विधानले अत्यन्तै आम कार्यकर्ताहरू यसमा इन्भल्भ छन् यो महाधिवेशन सञ्चालन। त्यसैले यो महाधिवेशनले पार्टीलाई एउटा नयाँ ऊर्जा र गति दिन्छ।
हरेक प्रदेशमा चाहिँ पार्टीका गुट उपगुटहरू भइराखेको कुराहरू हामी सामाजिक सञ्जालहरूमा देखिरहन्छौँ। जस्तो पश्चिम क्षेत्रतिर अर्कैको, पूर्वी क्षेत्रतिर अर्कैको, मध्यपूर्वतिर अर्कैको, के हो खास यस्तो गुट उपगुट पक्कै नै भएकै हो पार्टीभित्र? जो शेरबहादुर, रामचन्द्र पौडेल, कोइराला परिवार अलग छन्।
होइन, अब यो गुट उपगुट हुने कुरा चाहिँ के हो भने यो यसलाई म गुट उपगुट पनि कसरी भन्ने हो। अब यो त नेतृत्वमा पार्टी एउटा गतिशील पार्टीमा, एउटा सशक्त पार्टी, एउटा इतिहास बोकेको पार्टी होइन, त्यो गर्व छ नि। विश्वकै चाहिँ पार्टीहरूमध्येको एउटा इतिहास बोकेको पार्टीको रूपमा नेपाली काङ्ग्रेस हो। देशको त कुरै नगरौँ, विश्वमै त्यो गणना हुन्छ। त्यसैले त्यो पार्टीको नेतृत्वमा आउनको लागि र म न नेतृत्वमा आएर केही गर्छु देश र समाज जनताका लागि भन्ने चाहना राख्ने व्यक्तिहरूको बिचमा प्रतिस्पर्धा रहनु, व्यक्तिहरूको बिचमा प्रतिस्पर्धा रहनु त्यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। त्यो प्रतिस्पर्धा रहनु अत्यन्तै राम्रो कुरा हो। त्यसैले त्यो नेतृत्वमा म आएर मेरा योजना नीति कार्यक्रमहरू लागू गर्छु भन्ने चाहनाले चाहिँ यसो सरसर्ती हेर्दाखेरि अनि गुटहरू जस्तो देखिन्छ। तर यो हो चाहिँ के हो भने म देश र जनताको लागि म यस पदमा बसेर काम गर्छु भन्ने हरेक व्यक्तिको नेतृत्व चाहना हो। त्यो नेतृत्व चाहना अत्यन्तै सकारात्मक हो, किनभने अधिवेशनले र निर्वाचनले चाहिँ कसैले मनोनित गरिदिने विषयभन्दा पनि अहिलेको हाम्रो विधानले सबैलाई निर्वाचित भएर आउने पद्धति छ। त्यो सबैलाई निर्वाचित भएर आउने पद्धति भन्दा त सर्वस्वीकार्य पद्धति हो, अत्यन्तै लोकतान्त्रिक विधिको कुरा हो। त्यसैले आज हिजो वार्ड अधिवेशन हुँदा पनि हाम्रा साथीहरू चाहिँ नि गाउँ गाउँमा होइन जनताबाट कार्यकर्ताबाट अनुमोदित हुन घर घर पुग्नुभयो। पालिका अधिवेशन हुँदा पनि त्यसै गरी लाग्नुभयो। अब क्षेत्रीय अधिवेशनहरू हुन्छ होइन, हामीहरू पनि दौडन्छौँ। त्यसैले गर्दा लाग्छ यो पार्टीभित्रको यो गुट उपगुट भन्नेलाई चाहिँ अलिक ऋणात्मक ढङ्गबाट बुझ्ने गरिन्छ। तर यसको अर्को पाटोबाट तपाईँले हेर्नुभयो भने सोच्नुहोस्, जुन पार्टीभित्र गुट उपगुटहरू छैन त भन्ने जुन भाषामा गुट उपगुट भनिन्छ त्यो छैन भने बुझ्नुहोस् कि त्यो पार्टी त्यति चलायमान छैन, गतिशील छैन, पार्टी मात्रै होइन कुनै संस्था पनि। त्यसैले यो चाहिँ हाम्रो सबल पक्षको रूपमै म लिन चाहन्छु। रह्यो कुरा त्यो गुट उपगुटले पार्टीको मूल्य र सिद्धान्तहरूमा प्रभावित गर्छ कि गर्दैन भन्दा नेपाली काङ्ग्रेसको जुन मूल्य र सिद्धान्त छ त्यो मूल्य र सिद्धान्तमा मलाई कहीँ फरक पर्छ जस्तो लाग्दैन। कोही नेतृत्वमा परिवर्तन हुने बित्तिकै काङ्ग्रेसको जुन मूलभूत आदर्शहरू छन्, लोकतन्त्रमा, बहुलवादमा, सैद्धान्तिक विषयहरू छ, धर्मनिरपेक्षतामा, सङ्घीयतामा, यी सारा विषयहरूमा नेपाली काङ्ग्रेस को चाहिँ त्यो सैद्धान्तिक पक्षहरूमा, ती नीतिगत पक्षहरूमा नेतृत्वमा आउने जुन व्यक्तित्वको आधारमा प्रभावित गर्ने कुरा हुँदैन। किनभने यी विषयहरू हामी महासमितिबाट निर्णय गर्छौँ। महासमितिमा प्रस्तुत हुनुभन्दा अगाडि व्यापक रूपमा कार्यकर्ताहरूको बिचमा छलफल गरेर ल्याइएको हुन्छ। त्यसैले हुन त महाधिवेशनमा पनि यी विषयहरूमा छलफल चाहिँ हुनुपर्ने हो। यसलाई अझ घनीभूत रूपमा महासमितिभन्दा यो ठुलो फोरम हो, तर यो प्राविधिक कुरा निर्वाचनको विषयलाई महत्त्व दिने हुँदा त्यसलाई चाहिँ हामीले महासमितिमा छलफल गर्छौँ। महासमितिले गरेको निर्णय त महाधिवेशनले छनौट गरेको प्रतिनिधिले त्यही नीतिगत सैद्धान्तिक आधारमै टेकेर अगाडि बढ्नुपर्छ। त्योमाथि काङ्ग्रेसको मूल सैद्धान्तिक आधार त थाहा छँदैछ है। आखिरी मतलब यो लोकतन्त्रको मूलभूत सिद्धान्तका आधारमा, बहुलवादको सिद्धान्तको आधारमा नेपाली काङ्ग्रेसका अन्य अन्य राजनीतिक र सामाजिक दृष्टिकोणहरू त्यसैको आधारमा, त्यसैको फाउन्डेसनमा उभिएर तयार गरिएका हुन्छ र त्यसमा काङ्ग्रेस प्रतिबद्ध रहन्छ। गुट उपगुटले काङ्ग्रेसलाई कमजोर पार्दैन, यो चाहिँ अस्थायी हुन्छ कि गुट उपगुट भन्ने अस्थायी कुरा हो।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ र अन्तमा तपाईँको भावी रणनीति, कार्ययोजनाहरू के छ?
हस्, मूलभूत त मैले के कुरा बुझेको छु भने राष्ट्रिय भूमि आयोग यो सरकारको मात्रै प्रतिनिधित्व गर्दैन, यसले यो सुकुम्बासीहरूको पनि प्रतिनिधित्व गर्छ। हामी सुकुम्बासीहरूको पनि, अव्यवस्थित बसोबासीहरूको पनि संस्था हो। किनभने जोसँग पूर्जा छ त्यो त मालपोत नापी सरोकार हेरिहाल्छन्।
उनीहरूले हेर्छ,
हामी गठन भएकै कसका लागि त?
जो छैनन् तिनीहरूको निम्ति।
जसो दिनका लागि हो, दिनका लागि हो, दिनैका लागि गठन भएको। त्यसैले हाम्रो मूल उद्देश्य भनेको कसरी हुन्छ भूमिहीनलाई जग्गा दिने, कसरी हुन्छ वर्षौँदेखि आमोद कमोद गरेर बस्नुभएकाहरूलाई पूर्जा दिने, जो ऐलानी जग्गामा बत्ती जग्गामा बस्नु भएको छ उहाँहरूले चाहिँ नि एउटा त्यो अहिले त्यसलाई सरकारी जमिन भनिन्छ, सरकारी जमिन उपयोग गर्नुभएको छ भनेपछि एउटा निश्चित चाहिँ नि राजस्व लिएर उहाँहरूलाई चाहिँ हामी उपलब्ध गराउने कुरा। अर्को सुकुम्बासीहरूलाई, त्यसैले सुकुम्बासीहरूको यो चलनचल्तीको भाषामा र अहिले हामी भूमिहीन भन्छौँ, भूमिहीन दलित र सुकुम्बासीहरूको प्रतिनिधित्व पनि हो भूमि आयोग, त्यसका पक्षमा काम गर्छ। र अर्को कुरा हामीले के बुझेका छौँ भने यो मेची र महाकाली देश चाहिँ मेरो हो अनि आफू बसेको भूमि चाहिँ मेरो होइन। कस्तो पीडा छ, जहाँ आफू सुतेको छ, जहाँ बसेको छ त्यो जमिन चाहिँ मेरो होइन, अनि मेची महाकाली अनि यो राष्ट्र चाहिँ मेरो हो भन्ने त्यो गौरव बोक्नु भएको छ। त्यसैले यो अप्ठ्यारोको अनुभूति उहाँहरूसँग छ, त्यसको अन्त्य गर्न चाहन्छु। र त्यसको अन्त्य म अन्तिममा यहाँका सूचना चौतारी .com मार्फत भन्न चाहन्छु। दिपेशजी, मलाई जुन अवसर दिनुभएको छ, म यो चाहिँ आम चाहिँ नेपाली जनताका बिचमा पनि पुर्याउन चाहन्छु। यो आयोगको पहिलो प्राथमिकता भूमिहीन दलित नै हुनेछ, त्यो संविधानले व्यवस्था गरेको छ। भूमिहीन सुकुम्बासीहरू हुनुहुनेछ अनि अव्यवस्थित बसोबासीहरूलाई चाहिँ नि हामी उपयुक्त चाहिँ न्याय दिने पक्षमा निरन्तर लागि पर्नेछौँ। म यही प्रतिबद्धता मेरो
हस्, धन्यवाद। विशेष समयमा तपाईँले जुन देशको मुख्य समस्याको समाधान गर्ने विषय भूमिहीनको समस्याको जडमा कुरा गरिदिनु भयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद। र सुरुदेखि अन्तिमसम्म तपाईँहरूले हामीलाई सहायता गर्नुभएकोमा विशेष धन्यवाद दर्शकहरूलाई पनि दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। हस्, नमस्ते।
धन्यवाद।